Hey guys, what's up? Welcome back to my channel. आज हामी कुरा गर्न गइरहेको छौँ मुभी जय भीमको बारेमा, जसमा लिड रोलमा सूर्या, राजिशा विजयन, प्रकाश राज, राव रमेश, लिजमोल जोस आदि छन्। यसलाई डाइरेक्ट गरेका छन् पा रञ्जितले। पा रञ्जित प्राय आफ्नो फिल्ममा सोसल इस्युहरूलाई उजागर गर्ने काम गर्छन्। 2 घन्टा 35 मिनटको यो फिल्म अडियन्सको इन्ट्रेस्टलाई बाँधेर राख्छ। फिल्मको कहानी साँचो घटनामा आधारित छ। यो फिल्ममा कसरी ठुला बडाले सानोतिनो मान्छेलाई थिचोमिचो गरेर राखेको छ, त्यसलाई उजागर गर्छ। फिल्मको एक सिनमा जब मुखियाको घरमा सर्प पस्छ, तब मणिकन्दन भन्ने क्यारेक्टरलाई बोलाएर सर्प समात्न लगाइन्छ। यसले देखाउँछ कि समाजमा ठुला बडा भनाउँदा अरूलाई आवश्यकता परेको बेला चाहिँ उनीहरू चाहिने, जसलाई समाजमा हेपेर राखिन्छ, आवश्यकता नपर्दा उनीहरूलाई नराम्रो दृष्टिकोणले हेर्ने। जस्तै अर्को सिनमा त्यही मणिकन्दनलाई चोर लगाइन्छ। यो फिल्म एक सिम्पल स्टोरीका साथ सुरु भएर क्यारेक्टरहरूको भयङ्कर उतार चढावपछि इन्डिङमा इमोसनल्ली बनाउँछ र केही पोजिटिभ कुराका साथ मुभीको अन्त्य हुन्छ, जसका कारण यो मुभीले मलाई इम्प्रेस गर्यो। यो फिल्म 1995को रियल घटनामा आधारित छ, जहाँ आदिवासी समाजका तिनजना व्यक्तिलाई पुलिसले एरेस्ट गरेर चोरीको केस लगाएर भयङ्कर टर्चर गर्छन्। पुलिस अपराध कबुल गराउन क्यारेक्टरहरूले चोरी नगरेको भए तापनि भयङ्कर टर्चर गराउँछन्। यही बेला एक दिन पुलिसले यी तिनजना फरार भएको हल्ला फिजाएर उनीहरूको घर परिवारलाई टर्चर गर्छन्। मुभीमा मणिकन्दन भन्नेको श्रीमती पुलिसको टर्चर सहन नसकेर सूर्य, जो मुभीमा चन्द्रु नामको क्यारेक्टर प्ले गरेको वकिललाई भेट्छे र त्यसपछि चन्द्रुले उसको लागि कसरी केस लड्छ र के के उतार चढावहरू आउँछ, के साँच्चै तिनजना जेलबाट फरार भएको हो, यसको लागि हजुरहरूले एकचोटि मुभी हेर्नुपर्ने हुन्छ। पोजिटिभ पोइन्टको कुरा गर्नुपर्दा मुभी रियल इन्सिडेन्टमा आधारित भएर पनि फिल्मको स्क्रिन प्ले एकदम मजबुत लेखिएको छ। त्यसकारण यो फिल्मले अडियन्सलाई बाँधेर राख्छ। स्पेसल्ली जब सेकेन्ड हाफ सुरु हुन्छ, सूर्यको चन्द्रु नामको क्यारेक्टरले जसरी केस इन्भेस्टिगेट गरेर हरेक पर्दाबाट राज उठाउँछ, सेकेन्ड हाफ इन्गेजिङ हुन्छ। यो फिल्मको अर्को पोजिटिभ पोइन्ट भनेको क्यारेक्टरको पर्फर्मेन्स हो, जुन चाहिँ नेक्स्ट लेभलको छ। स्पेसल्ली लिजोमल जोस र मणिकन्दनले देखाएको पर्फर्मेन्स। एकछिन जहाँ जेलमा पुलिसले टर्चर गर्छ, मणिकन्दनको पर्फर्मेन्स रियलिस्टिक र छ, जसले गर्दा तपाईँहरूलाई उसलाई पुलिसले टर्चर गर्दा तपाईँहरूको मुटु काम्छ। तपाईँहरू अवश्य इमोसनल्ली अट्याच हुनुहुन्छ त्यो क्यारेक्टरसित र त्यतिखेर तपाईँहरू इमोसनल हुनुहुन्छ, यो मेरो ग्यारेन्टी हो। टर्चरवाला सिन मुभीको आत्मा हो, जहाँ पा रञ्जितले आफ्नो ट्यालेन्ट सबै खर्च गरेका छन्, जुन सिनहरू भयानक छन्। सूर्यको कुरा गर्नुपर्दा सूर्यको क्यारेक्टर डेभलप अलिक कमजोर भए पनि सूर्यले आफ्नो 100% दिएका छन्। लास्टको 10 मिनट सूर्यको पर्फर्मेन्स नेक्स्ट लेभल छ। फिल्मले सोसल मेसेजका साथै कोर्टरुम ड्रामालाई नि मजबुत वेमा प्रेजेन्ट गरेको छ। नेगेटिभ पोइन्ट मलाई लागेको चाहिँ सूर्यको क्यारेक्टरलाई अलिक डेभलप गर्न पुगेन। साथै राजिशा विजयनको स्क्रिन प्रेजेन्ट पनि कम छ। फिल्मको सिनेमेटोग्राफी बबाल छ। लास्टको सिन कलर ग्रेडिङहरू बबाल छ, क्यामेरा वर्क एकदम बबाल छ। मेरो विचारमा जय भीम सोसल इस्यु बोकेको एक हेर्न पर्ने मुभी हो। यसमा लास्टमा दुईवटा विचारधारा भएका मान्छे सूर्य र प्रकाश राजलाई एकै ठाउँमा ल्याएको छ। यो फिल्मलाई लिएर मेरो ओपिनियन यति हो। यो फिल्म हेर्नुभएको छैन भने एकचोटि हेर्नु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने like my video and subscribe my channel. Bye bye.